ल बाख्रो यहाँ हालिदियौँ हामीले। बाख्रो हाल्ने ठाउँ पनि छैन, पुरा बाल्टीले भर्ती भएर। ल आज पिकनिक खाने लोकेसन भनेको यहाँ है।
हेलो गाइस, टाउको खाने हो पिकनिकमा।
हिँडेको।
केटा आयो टाउको।
हेलो हेलो गाइस, ब्लग चाहिँ म र दिदीले बनाउँदैछौँ। भिनाजु गएर सुत्नु भयो बिमारी भएर। कस्तो छ?
आलुमुरी हेभी गाइस, आलुमुरी।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ यहाँ बिहान बिहान पिकनिक भड्डु सड्डु हालेर भड्डु हाल्यौँ, कराईहरू सबै यहाँ छ सामानहरू। यहाँ बाख्रो लिन आएको अहिले दुध पुऱ्यायौँ यतै, दुध पुऱ्याएर अनि सिधै यताबाट हिँडेको। यहाँ जाने यो खेतमा, यहाँ उम्लोकोट भन्ने ठाउँमा नि खेत छ, त्यही खेतमा गएर पिकनिक खाने। आज सबैजना अस्ति नै हामी भोलि पार्टी मात्रै खाएको थियो, अहिले सबै फ्यामिली, सबै घरबाट फ्यामिली यहाँ गाउँमा भयो जति सबै घर फ्यामिली जम्मा भएर आज पिकनिक खाने हो। 26 तारिक बाख्रा लिन आएको अहिले फिलहाल। यहाँ छ बाख्रा खोर। हाम्रो बाख्रामा त्यही मान्छे चढेर पुरा रमाइलो गर्दो रहेछ। यही हो आज खसी, आज खसी काट्ने भनेको। ल जा छ जा, ल छिटो छिटो, ल ल ल छिटो छिटो म ल्याउँछु। ल बाख्रो यहाँ हालिदियौँ हामीले। बाख्रो हाल्ने ठाउँ पनि छैन, पुरा बाल्टीले भर्ती भएर एडजस्ट गरेर यहाँ हालिदियौँ। अब हिँडेको यहाँबाट सिधै उम्लोकोट। ए मम्मी छिटो
छिटो आउनु, छिटो तरकारी नपकाउन थाल्नु।
ल आज पिकनिक खाने लोकेसन भनेको यहाँ है, यो खेतमा। हामी अहिले यहाँ खालि पकाउन मान्छे आएको छौँ फिलहाल। यहाँ आगो फुकिसक्यो। अब यहाँ चाहिँ पानी तताउन बाख्रो बनाउनलाई। कहाँ गयो समात त गाडीमा बाँध्नु। गर्नु पनि आइसके, गर्नु चाहिँ यताबाट हामी यताबाट आयौँ, गर्नु यताबाट घुमेर आएँ। अब पकाउने काम गर्नुले गर्छन्। अझ यता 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 यता। अँ भयो भयो। मन्जुले बाख्रो लिएर आइपुगेर नि। रूपा आइपुग्यो भाँडासाँडा बोकेर पिकनिक खान।
आज पिकनिक खाने हो।
पिकनिकको बाख्रो काटेर भ्याइयो। अब चाहिँ बनाउन छ बाख्रो। बाख्रो त पुरा खुनै खुन्छ। प्याज स्याज काट्दैछन् यता, पानी पनि तातिसक्यो बाख्रो बनाउने यता।
उम्लिसक्यो पानी।
हामी धेरैजना त भएनौँ, यहाँ 4-5 जना, यता 6-7 जना, त्यो 10-12 जना भइयो होला सबैजना पिकनिक खाने। अहिले को को आउनु पनि थाहा छैन। बाबाहरू चाहिँ अहिले एकछिनमा आउनुहुन्छ, अहिले आउनुहुन्न। यो पानी पनि उम्लियो है। यो बाख्रो बनाउने पानी हो। उम्लियो पानी। गर्नु टाउको भुत्लाउने।
आँखा हेर त, सेतो त्यसले त।
लैजाउँ त।
पाइप उहाँ लैजाऊ, म पानी तान्नलाई।
नले पर्दैन अहिले।
ए गयो मजाले जाऊ। पानी उम्लिनै पर्ने रहेछ क्या।
पानी उम्लेको होइन त्यति। यो सकिन्न आज भुत्लाउनु।
के भयो
निकाल
मम्मीजी।
उचाल्न उचाल्न।
पाएको खायो हुन्छ। ल ल ल ल एकछिन हात लगाएको त एउटा यत्रो एक ताम्रो टिपेछ भने ठुलो ठुलो।
सबैले धेरैजना छ नि त।
कपाल पनि कस्तो खालको रहेछ।
होइन हातैले त हातैले नि।
होइन जिरो हान्दैछ के हो टिपले। आज पिकनिक खान त आइयो। म चाहिँ बिरामी भएँ पिकनिक खान आएर होइन। हिजोबाट बिरामी थिएँ, हिजो बेलुकाबाट भएको, तर जबरजस्ती आएको थियो, अहिले झन् एकदम धेरै बिरामी भयो अहिले चाहिँ। सकिन्छै सकिन्न पिकनिक खाना। बनाउनु त बनाउँदैछन् सबैजनाले, मलाई चाहिँ गाह्रो पऱ्यो। यिनीहरूले आलुमुरी बनाउनु भन्दा त्यहाँ पुरा तयार हुँदैछ। म चाहिँ ब्लग बनाउन पनि सक्छु कि नसक्ने जस्तो भयो कि आज।
ल हाम्रो आलुमुरी बनाउने तयार भयो। दिदीले आलु काट्दै हुनुहुन्छ,
आलु काट्दै होइन, फकाउँदैछु।
आलु फकाउँदै हुनुहुन्छ।
ल बाख्रो पोलेको सब बिग्रिएछ बाख्रो जति। बाख्रो मिल्दै मिलेन आज, खुइलाउनै सकिएन। 10-12 किलो बाख्रो छ होला मान्छेमा, 10-12 जनै अझै आएकै छैन आउनु त। गर्नु त्यहाँ माथि टाउको बनाउँछन्। पानी यहाँ छ है, पानी चाहिँ मजाको छ आज। पाइपमा नै आउँछ यहाँ पानी। अब यिनीहरूले मुरी बनाउँछन्, हामीले चाहिँ बाख्रो बनाउँछौँ।
कहाँ राख्यौ टाउको? खोइ त्यत्रो गाडीमा राख्देऊ टाउको, खुट्टा पनि। ल उता झुन्डाइदेऊ नि त टाउकोमै, गाडीको अगाडि। यसरी लिएर हिँड्ने, अलसी लाग्ने लाग्दैन। टाउको र खुट्टा चाहिँ रहने भयो, ज्यान काटेर भ्याइयो। बाख्रा नै आँ गरेछ बिचरा। अन्जु धन्दाउँदै आइन दारा बोकेर। ओहो कहाँ लिएर आएको? खोजेर ल्याएको जङ्गलबाट?
घरकै ल्याएको।
ल हाम्रो बाउहरू नै आइपुग्नु भयो पिकनिकमा, तर मासु अझै पाकेको छैन। हामी काट्दैछौँ बल्ल। म त अझै यता भात पाकेको छैन। कहाँ हिँडेको त?
यहाँ भात रहेछ। यो के हो? बाख्राको मासु, मटन। यो चाहिँ भुटुवा कुखुरा बाख्राको। के खाएको? के खाएको?
चिकन।
खैलो नि त। के खाएको? खैदिन त।
त्यो भाँडा धुन पर्यो आलु।
यहाँ हातमा हालिदिनु यति।
कुरकुरे नै आलु रहेछ नि क्या?
टेढा मेढा हो।
त्यो निचार्नु न त्यो अर्को हातले।
आलुमुरी खाएको भिडियो। आलुमुरी हेभी गाइस, आलुमुरी।
कस्तो छ?
मैले त दुई पल्ट भइसक्यो आलुमुरी खाएको, भोकाले भात नपाकेर।
हट्दै यहाँ निचार्नु न।
हातमा।
ल भयो। हिँडेको?
हेलो गाइस, टाउको खाने हो पिकनिकमा। मासु जति हामीले खायौँ, टाउको खाने भए आउनु पिकनिक खान।
घर हिँडेको, कपडा लाउन हिँडेको, काम भ्याम जम्मै।
किन हिँडेको भन्दाखेरि मासु मासु पकाएर भ्याइयो, अब अरूले हेर्दै खान्। हामी हिँडेको यी रको मासु यी।
कहाँ हिँडेको? खुट्टो। ब्लग चाहिँ म र दिदीले बनाउँदैछौँ। भिनाजु गएर सुत्नुभयो बिमारी भएर। हो गौतम भाइ, गौतम भाइ।
आज पिकनिक के के भयो मलाई पनि थाहा छैन। म चाहिँ सुतेको थिएँ, अहिले 1-1.5 घन्टा भयो सुतेको। यहाँ आएर सुतेँ म सन्चो नभएर। उनीहरूले कस्तो कस्तो भिडियो बनाएको त्यो पनि थाहा भएन। खाना चाहिँ पाकिसकेको अरे, अब एकछिनमा पाएको पनि अरे। अब खाना खाना बोलाउन आएकान्। उनीहरू चाहिँ खाँदै गर्छ, म चाहिँ अझै एकछिन सुत्ने, म सकेको छैन, उभिन पनि सकेको छैन, त्यस्तो बनाएको छ मलाई। फेरि भेटौँ ल। अहिले एकछिन उनीहरूले भिडियो बनाउँदै राख्छन्। अनुसार नमान्नु होला, राम्रोसँग लाइक गरिदिनु, कमेन्ट गर्न बिल्कुल नभुल्नु होला। म त्यही भन्छु, म मर्न थालेँ नि कमेन्ट गर्न नभुल्नु होला भन्छु। ल लैजाउँ, यिनीहरूले भिडियो बनाउँदै गर्छन्, म चाहिँ
हामी चाहिँ कपडा फेरेर आएको, राम्री भएर आयौँ।
के हुने हो, त्यस्तै हो, सफा कपडा लगाएर आएको।
नयाँ नयाँ कपडा लगायौँ। बिट्टु र आशिषले चाहिँ राम्रो कपडा लाएनछन्। अनि आशिष जुत्ता बोक्दै हिँड्छन्। यिनीहरूले त भात पनि खाइसकेछन् नकुरी हामीलाई। कस्तो ह? कस्तो ह बा? मिठो भन्नु न, यस्तो भन्नु।
मिठै छ।
दादा कस्तो ह?
मिठो होइन।
मिठो होइन? के भयो?
पिरो भएछ।
अझै?
पिरो भयो।
बा? दामी।
राम्रो छ, मिठो छ मासु। हाम्रो के के चिचीमा खाने हो नि?
के के को चिची छ बिट्टु?
मे मे
मे अनि कक कक भन। कक कक।
हामीले चाहिँ भात खाएर भ्यायौँ।
भिनाजु आउनु सुतेर।
भयो हालिदिनु
ल सबैले खाना खाएर भ्याएन, म मात्रै हो बाँकी खाना खानलाई। म चाहिँ भर्खर सुतेर उठेर आएको, अब खाना खान पऱ्यो। हाम्रो गाउँका मान्छे यति नै हुन्छ नि, यहाँ धेरै छैनन् मान्छे, यति नै टाकटुक सबै खत्तमै भयो मान्छे, भ्याइए पनि। दुई तिनजना गाडीमा होला नि त्यहाँबाट, त्यति नै मान्छे छैन।
भिनाजुलाई प्याज
अब आस्ते आस्ते मान्छे हराउँदै गयो।
खानुहुन्छ? खट्टा नखानु त।
खाना खाने खाने सब खाने, खाना छोड्ने होइन क्या, मरे पनि खाना छोड्ने। बाख्रा मासु हाम्रो यो भुटुवा आजको, यो खट्टा भयो, त्यति नै हो।
प्याज खै?
प्याज हाल यसमा, यो घर चामल हो, यो मासु हो, यो भुटुवा।
प्याज खै?
अर्को मासु खै त एउटा
समात्नु।
ल अब भयो भात खाने टाइम। पिकनिक लगभग लगभग भ्याइयो, अब नाच्न मात्रै बाँकी छ होला, त्यही म नाच्न सक्दिनँ, यिनीहरू नाच्ने आज गाह्रो पऱ्यो आज पिकनिक मलाई। यहाँ बसेर खाना पऱ्यो टक्क, कहाँ बसेर खाने यहाँ? खाना खाएर भ्याइयो भर्खर। अब चाहिँ सबै नाच्न थालेँ, म चाहिँ हेर्ने हो, अरू नाच्छन्, म सक्दिनँ आज नाच्नलाई। सुरु आमा नाच्न थाल्नु भयो सुरुबाट। पिकनिक खतम आजको, नाचेर नि भ्याए। अब जानुपर्छ घरतिर, सामानहरू ट्याकटुक बनायो सबै, बाल्टीहरू लगेर गाडीतिर हालो। ल हो त बोकेर हिँड, यो एक दुईजना बोकेर हिँड न यो। अँ मन्जु उति बाल्टी लिएर आऊ। ल पिकनिक भ्याइयो, सामानहरू पनि हालियो, सन्चो नभई नभई पनि पिकनिक खाइयो आजको। अब घर जाने हो, त्यहाँ माथि भाँडा धुन छ, भाँडा उहीँ माथि घरमा गएर धुने हो, अनि त्यसपछि सबै घर घर। सन्चो नभई नभई नि पिकनिक खाइयो आज दिन, यादगार हुन्छ जिन्दगीभरि। अब चाहिँ 2026को 26 तारिक पनि भ्याइयो। ल
पिकनिक खत्तम भयो आज।
त्यो कहाँ छ? के भन्नु?
ओ
हेर त्यो कराईमा थेप्छ ल कराई। पिकनिक सुरु हुँदा कोहीले यस्तो टाठो भएन नि, भ्याइसी टाठो देखाए। यति रहेछ भात, ल मासु यति रहेछ, त्यहाँ भुटुवा छ अलिअलि रह्यो, धेरै त रहेन। यहाँ आधा फेरि रह्यो, यता यतै काट्नै छ अलिकति, मान्छे धेरै भइएन, खसी ठुलो भयो कि। ल जामिन भैया पिकनिक अब अर्को साल यतिखेर भेटौँला। ल पिकनिक खाएर घरमा आइपुग्यो भर्खर। अब दाना पानी दिनु पऱ्यो, गाई दुहुन पऱ्यो, सन्चै नभए पनि क्या नि बाल्टी साल्टी चाहिँ भाँडाकुँडा निकाल्नु पऱ्यो। मासु रको लिएर आएछन्, रको मासु सासु केही छोडेनन् आज, सब भाग लगायो, केही पनि वेस्ट गएन, सबै कुरो टुङ्गो लाग्यो भनौँ न। ल आज ब्लग पनि यहीँ एन्ड गर्नु पर्ला जस्तो छ, मन छैन मलाई जाति विधि नै भएछ। आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटो राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।